भाइ एकछिन बाइक लिन्छु ल, एकछिन यहाँ बाइक लिन्छु ल।
ओके, एकदम रेडी
अध्यक्षज्यू ल ल, आज तपाईँहरू वार्ताको लागि यहाँ आउनुभएको थियो होइन? केही बेर तपाईँहरूले महासचिवज्यूसँग पनि कुराकानी गर्नुभयो, खास के भयो बताइदिनुहोस् न।
उहाँहरूले जुन किसिमले हामीलाई आह्वान गर्नुभयो वार्ताको लागि, त्यो सकारात्मक पक्ष थियो भनेर हामी आएका हौँ। र हाम्रो कुरा चाहिँ के थियो भने कुनै पनि हिसाबमा हामीले हाम्रो सरकारवालाहरू, विशेष त हाम्रो खेलाडी, सम्पूर्ण खेलाडीहरूको कुरालाई एड्रेस गर्नुपर्ने हुन्छ र यो सार्वजनिक रूपमा सबैले सुन्नुपर्छ, बुझ्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा थियो। त्यो अन्तर्गतै हामीले चाहिँ यसलाई प्रत्यक्ष प्रसारण गरिपाउँ भनेर चाहिँ हामीले उहाँहरूलाई आग्रह पनि गरेका थियौँ। तर उहाँहरूबाट चाहिँ त्यो प्रत्यक्ष प्रसारण नहुने भनिसकेपछि हामीले वार्ता सम्भव छैन भन्ने कुराहरू गरेका छौँ। र त्यही कुराको निमित्त चाहिँ उहाँहरूले हामीलाई महासचिवले आग्रह गर्न एक हिसाबले लाइभ नगरिकन कुरा गरौँ न त छलफल गरौँ भन्नुभएको थियो। हामीले त्यो कुरालाई एड्रेस नगरिकन हामी यो चाहिँ गर्न सक्दैनौँ, किनभने हाम्रो सम्पूर्ण स्टेक होल्डरहरूले हामीले के गर्न खोजिरहेको, किन गर्न खोजिरहेको, हाम्रो वास्तविक कुरा के हो र यो यहाँको वस्तुस्थिति के हो भन्ने कुरा बुझ्ने अधिकार राख्नुहुन्छ। र यो अब खेलाडीको मात्र नभइकन पब्लिकले पनि यो सबैको इस्यु भइसकेको छ। त्यसैले यसलाई चाहिँ पूर्ण रूपमा हामीले सबैले बुझाउनुपर्छ भनेर लाइभमा आएका थियौँ हामीले।
उहाँहरूले चाहिँ के भन्नुभयो, किन प्रत्यक्ष प्रसारणमा जाँदैन भन्नुभयो, के भन्नुभयो?
यो विषयमा विस्तृत जानकारी उहाँहरूले दिनुभएन, तर हामी गर्न सक्दैनौँ, यो संस्थागत कुरा हो, संस्थागत कुरा नै हामी संस्थागत रूपमा नै गरौँ, प्रत्यक्ष रूपमा सार्वजनिक नगरौँ भन्ने उहाँले आग्रह गर्नुभयो। त्यो कुरालाई नै हामीले स्वीकार गरेनौँ र हामीले चाहिँ लाइभै हुनुपर्छ, नत्र भने यो वार्ता सम्भव छैन भन्ने कुरामा चाहिँ हामी अडिग छौँ।
के गरी अब के सरी भाइ भन्छु, जस्तो तपाईँहरूले पनि अब वार्ता नै गर्दाखेरि सकारात्मक रूपमा अगाडि नै बढाउँ, यसलाई प्रत्यक्ष प्रसारणलाई चाहिँ यसलाई छोडौँ भन्ने तपाईँहरूको चाहिँ थट आएन?
छैन, किनभने हामीलाई ट्रान्सपेरेन्सी चाहिएको पहिलो कुरा। हामीले जसो जुन मुद्दामा उठिरहेका छौँ र आवाज उठाइरहेका छौँ त्यो मुद्दा सबैको हो र हाम्रो वास्तविक कुरा के हो भन्ने कुरा देखाउनु पर्ने हुन्छ एउटा जनमानसमा पनि भने। अर्को कुरा वास्तविक समस्या के रहेछ त, हामीसँग छलफल गर्नु भनेको त फुटबलमा केही न केही समस्या भएर त उहाँहरूले लिग गर्न सक्नु भएन भन्ने होला नि त। तर त्यसको लागि त उहाँले के खास कुरा के हो त भन्ने कुरा सम्पूर्ण स्टेक होल्डर लगायत सबैले थाहा पाउनुपर्छ। हामीले बन्द कोठामा बसेर जुनै पनि किसिमको सम्झौता हुनसक्छ, त्यो सम्झौताहरूलाई मान्ने राख्नु हुँदैन। हामीले पूर्ण रूपमा चाहिँ निष्पक्ष छौँ, हामी सही छौँ भन्ने कुरा छ रहेछ भने किन लुकाउनु पर्यो, यो कुराहरू चाहिँ सबैले थाहा पाउनुपर्छ भनेर हामीले चाहिँ मान्य गरेका छैनौँ।
अहिलेको अवस्थामा चाहिँ यो वार्ता कतिको इम्पोर्टेन्ट छ र प्रतियोगिता आयोजनाका हिसाबले पनि तपाईँहरूले पहल गरिरहँदाखेरि होइन, प्रतियोगिता आयोजना कतिको इम्पोर्टेन्ट छ होइन, अहिलेका फुटबलमा इम्पोर्टेन्ट कुराहरू चाहिँ के हुन् र तपाईँहरूले केही दर्ता पनि गर्न ल्याउनु भएको छ नि, यस विषयमा चाहिँ के के कुराहरू इम्पोर्टेन्ट छ?
पहिलो कुरा त डोमेस्टिक फुटबल जुन किसिमले विगत लामो समय 2.5-3 वर्षदेखि चाहिँ टप टायरका लिगहरू सञ्चालन हुन सकिरहेको छैन, अथवा भनौँ 3 वर्षमा एउटा मात्र किसिमको भयो। यो कुराले गर्दाखेरि घाटा त प्रत्यक्ष रूपमा खेलाडीलाई हो, खेलाडीलाई इन्डिभिजुअल मात्र नभइकन पर्फर्मेन्स इन्हान्सका कुराहरूमा पनि घाटा छ, जसको रिजल्टको बेफाइदा भन्ने कुरा राष्ट्रिय टिमलाई नै हुने हो। यो कुराहरू गलत हो, गलत भइरहेको छ। विगत लामो समयदेखि झन्डै 20-22 वर्षदेखि नै हामीले यही किसिमको विकृति भोगिरहेका हौँ। यो हुनु हुँदैन भन्ने हाम्रो कन्सर्न थियो र त्यही भएर प्रतियोगिता चाहिँ निरन्तर रूपमा हुनुपर्छ। प्रतियोगिता यो यो कारणले हुनसक्छ भन्ने कुराहरूको हामीले डाटा नै बनाएर उहाँहरूलाई पनि तिनी आज छलफलमा राख्ने, तपाईँहरूले यो गर्नुपर्छ भनेर पहल गर्ने हाम्रो चाहिँ उद्देश्य थियो। र त्यो अन्तर्गत हामीले राखेका नेपाली फुटबलमा जुन किसिमको चाहिँ व्यतिथि छ, जुन किसिमको प्रतियोगितात्मक विकृति भनौँ न, त्यो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ। यो प्रतियोगिताहरू तपाईँहरूले गर्न सक्नुभएको छैन, यसरी गर्नुहोस्, हाम्रो माग चाहिँ यो हो भनेर हामीले यो दर्ता गरेका हौँ। र यो आशा थियो हामीलाई यो प्रत्यक्ष प्रसारण हुन्छ र यो दर्ताले पनि काम गर्छ भन्ने हिसाबमा थियो। तर हामीले उहाँहरूले जुन किसिमले हामीलाई बोलाउनु भयो त्यो आग्रहलाई हामीले सम्मान गरेका हौँ र हामी पछाडि छैनौँ। हामी यस्ता कुराहरूबाट चाहिँ विचलित हुँदैनौँ भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो उपस्थितिको लागि पनि यहाँ आएका हौँ। तर उहाँहरूले चाहिँ त्यो किसिमको एड्रेस गर्नुभयो जस्तो मलाई चाहिँ लागेन।
अब निकास चाहिँ कसरी हुन्छ त यो डेडलक, अब यो जटिलता?
अब पहिलो कुरा त यसरी वार्ताबाट नै हुने हो, जहाँसम्म मलाई लाग्छ उहाँहरूले त्यसमा कन्भिन्स भएर आउने। तर हाम्रो बटम लाइन भनेको घरेलु फुटबलमा ए डिभिजन लिग, टप टायरको लिगमा निरन्तरता हुनुपर्छ, चाँडोभन्दा चाँडै हुनुपर्छ भन्ने हो। त्यो बाहेक यसको विकल्प केही पनि छैन र यो विकल्पको लागि उहाँहरू तयार हुनुपर्छ।
जस्तो अब यसपछि चाहिँ अब उहाँहरू तयार नै हुनु भएन होइन, यहाँले 7 दिनको अल्टिमेटम दिनुभएको थियो, अब नेक्स्ट चाहिँ के हुन सक्छ?
हाम्रो सडक सङ्घर्षका कार्यक्रम निरन्तर नै भइरहन्छ। जबसम्म यो कुराले न्याय पाउँदैन तबसम्म हामी सङ्घर्ष गर्न कहिले पनि पछि हट्ने छैनौँ र हाम्रो कार्यक्रम अलरेडी तय भइसकेको छ।
यो अहिलेको खेलकुद मन्त्री बब्लु गुप्ता आएपछिको पहिलो डिसिजन नै सबै खेल सङ्घहरूको होइन वार्ताहरू लाइभ स्ट्रिमिङ हुनुपर्छ भन्ने कुरा थियो। त्यो निर्णय नै एन्फाले मानेन होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
हामीले पनि भर्खर पनि यही कुरा गऱ्यौँ, जुन किसिमले मन्त्रालयबाट नै यस्तो निर्देशन आइसकेपछि हो विभिन्न कुराहरू हुन्छन् होला कि प्राइभेसीका कुराहरू हुन्छन्, तर जुन मुद्दा लिएर हामी आज छलफलमा आएका थियौँ त्यो मुद्दा त प्राइभेसी राख्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन।
किनभने यो पूर्ण रूपमा प्रतियोगिताका कुरा हुन्, प्रतियोगिता किन भएन भन्ने कुरा जान्ने अधिकार सबैमा रहन्छ। त्यो बाहेकको गोपनीयताका कुराहरू भएको भए हामीले सम्मान गर्नुपर्ने होला, तर यो सिम्पल कुरा चाहिँ हामीलाई प्रतियोगिता चाहियो र यो हुनुपर्छ भन्ने कुरा हो। यति सानो कुरामा पनि लुकाइराख्नुपर्ने कुरा के हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन र यो एउटा मन्त्रालयकै कुरालाई नमान्ने भन्ने कुरा चाहिँ अब निन्दनीय नै हो जस्तो लाग्छ।
अब जस्तै क्लब, एन्फा र खेलाडी त्रिपक्षीय छलफलबारे चाहिँ यसो कुरा भएको छ कि छैन अनौपचारिक रूपमा?
अहिलेसम्म हामीलाई त्यो जानकारी भएको छैन। अब अनौपचारिक रूपमा मैले सुनेअनुसार भोलि मन्त्रालयमा पनि एउटा छलफल छ भन्ने छ, त्यहाँ हामीलाई पनि बोलाइएको छ भन्ने चाहिँ जानकारी प्राप्त छ। अब पत्र आइसकेपछि त्यो थाहा होला। अहिलेसम्म चाहिँ त्यसरी आधिकारिक रूपमा आएको छैन।
जस्तो यो पुरै एपिसोडहरू चलिरहँदाखेरि अझै पनि एन्फा लिग गर्न तयार छु, क्लब खेल्न मान्यो भने, अनि क्लबले चाहिँ हामी खेल्न तयार छौँ एन्फाले गर्यो भने भन्ने यो एकदम टक्सिक कुरा चाहिँ एज it is आइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
हामीले खेलाडीले खेल्ने नै हो होइन, त्यसको लागि हामी तयार छौँ। तर अभिभावक संस्था एन्फा भइसकेपछि एन्फाले यसलाई चाहिँ कुनै न कुनै रूपमा एड्रेस गरेर चाँडोभन्दा चाँडो व्यवस्थित ढङ्गले खेलाउनुपर्छ। त्यो आफ्नो सदस्य संस्थाभित्र, आफ्नो संस्थाभित्र रहेका सदस्य संस्थाहरूलाई एक ठाउँमा ल्याउन सकिन्न भने यो कुराले सायद कुनै पनि वर्गलाई चाहिँ न्याय गर्छ जस्तो मलाई लाग्दैन। प्रतियोगिता समयमा साधारण सभा जस्तो कुराले तोकिएका प्रतियोगिता समयमा जुन पुस 9 को कुरा छ त्यसलाई पनि अब गर्न सक्दैन भन्नु त सायद उहाँहरूको कमी कमजोरी पनि हो, यसलाई उहाँले स्वीकार्नुपर्छ र प्रतियोगिता गर्ने वातावरणमा चाहिँ सकेभन्दा चाँडोभन्दा चाँडो लाग्नुपर्छ जस्तो लाग्छ।
यो लास्ट क्वेसन होइन, यो 4 वर्षमा एकपल्ट जस्तो भएको छ लिग होइन, 69 सालदेखि ए डिभिजन लिग भएको छैन, यो 3 वर्षमा विदेशी पनि एकपल्ट मात्र भयो। यो ए डिभिजन लिग नहुँदाखेरि चाहिँ खेलाडीलाई खास के असर परिरहेको छ?
टप टायरको यसरी लिग नहुँदाखेरि कुनै पनि प्लेयरले पहिलो कुरा त आर्थिक कुरा पनि रह्यो, जहाँ चाहिँ तपाईँको मोर देन 1100 प्लेयर्सले खेल्न पाउँछ ए डिभिजनमा मात्र, र बी र सीको गर्दाखेरि झन् झन् तपाईँको 1800 देखि 2200 जना खेलाडीहरूले हाराहारी खेल्न पाउँछ। यी खेलाडीहरू यत्रो लामो समयदेखि एउटा बेरोजगार रूपमा रहने भयो, त्यो एउटा प्रमुख समस्या भयो। र अझै पनि अब उहाँले तोक्नु भएको 14 महिना पछाडि जाँदाखेरि 4 वर्ष चाहन्छन् चाहिँ खेलाडीहरू बेरोजगार अवस्थामा रहने भयो। यो एकदमै जटिल कुरा हो, किनभने विगतमा लामो समयदेखि हामी खेलाडीहरूले, मैले पनि, मभन्दा अग्रजहरूले पनि भोगिराख्नु भएको समस्या हो। यो जटिल कुरालाई चाहिँ हामीले उजागर गर्न खोजेको र यो यस्तो हुनु हुँदैन भन्ने कुरा हो कुरा। दोस्रो कुरा हजुरले भन्नुभएको जस्तो इन्डिभिजुअल पर्फर्मेन्स इन्हान्समेन्टका कुराहरूमा पनि प्लेयरलाई घाटा हुने भयो। जस्तै सी खेलेकोले बी, बी खेलेकोले ए, ए खेलेकोले राष्ट्रिय टिममा चाहिँ स्थान बनाउने इच्छा होला, अथवा राष्ट्रिय टिममा स्थान बनाइसकेपछि पनि अन्तर्राष्ट्रिय म्याचेसहरूमा जुन किसिमको पर्फर्मेन्स दिनुपर्ने हो त्यो गर्न नसक्ला र अन्तर्गत रिजल्टको हिसाबमा हेर्ने पनि यसको घाटा त राष्ट्रिय टिमलाई नै हो नि त। यी विभिन्न कुराहरू छ। सँगसँगै फुटबल खेलाडी मात्र नभइकन फुटबल खेलकर्मीहरू जति पनि यहाँ खेलकर्मीहरू फुटबल प्रतियोगितामा जोडिनुहुन्छ उहाँहरू सम्पूर्णलाई रोजगारीकादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ अप्ठ्यारो पर्ने होला। सबै कुराहरूलाई जोड्दाखेरि चाहिँ जबसम्म यो टप टायरको ए डिभिजन लिग सुरु हुँदैन त्यसपछि अरू लिगहरू सुरु हुन झन् झन् असम्भव जस्तै हुन्छ। यसको लागि भए पनि यो प्रतियोगिता सुरु हुनुपर्छ र प्रतियोगिता नभएको खण्डमा धेरै खेलाडीहरूले फेरि पनि लामो समयसम्म चाहिँ बेरोजगार अवस्थामा रहनुपर्ने हुन्छ।
Thank you.
Thank you.